जय मङ्गोल सम्पूर्णमा, म लासिमहाङ मङ्गोल र लासिमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यदि यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आज म तपाईहरूलाई नेपालका मङ्गोलहरू, जसमध्येमा पनि मगर र गुरुङलाई बाहुन छेत्रीहरूले कसरी विगतका दिनहरूमा र वर्तमानमा हिन्दूकरण गरे भन्ने कुरालाई म तपाईहरूलाई प्रश्न पार्न गइरहेको छु। जब 1495मा बाहुन छेत्रीहरू पश्चिम भेगबाट नेपाल भित्रिएपछि पश्चिमका मङ्गोल समुदाय, जसमध्येमा गुरुङ र मगरलाई व्यापक रूपमा हिन्दूकरण गरे, जसकारण उनीहरू आज नेपालमा आफ्नो हक अधिकार र दबदबासहित बाँच्न पाइरहेको छ। जसमध्येमा पश्चिमका मगर र गुरुङहरूलाई कसरी र कसले कति सालमा हिन्दूकरण गरे भन्ने कुरा म आज तपाईँलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम मङ्गोलहरूमा कुल हुन्छ, गोत्र हुँदैन। तर यहाँनिर बाहुन छेत्रीले मङ्गोलहरूलाई जात जातिमा विभाजन गरेर गोत्र लेख्ने र लेखाउनमा बाहुन छेत्री मात्रै नभएर बाहुन छेत्रीका हनुमान यानि कि बाहुन छेत्रीको षड्यन्त्र र लोभ लालचमा सजिलै फस्ने केही मगर गुरुङहरू पनि छन्। जसमध्ये भोजराज बाहुनले सन् 1648तिर एक पृष्ठको वंशावली र गोत्र लेखी लमजुङतिर व्यापक रूपमा बाँड्ने कार्य गरेका थिए। त्यसै गरी अर्का एकजना बाहुन जो शिखरनाथ सुवेदीले सन् 1911मा थर र गोत्र प्रवाली गरेर मगर र गुरुङलाई व्यापक रूपमा हिन्दूकरण गर्ने कार्य गरिएका थिए। त्यसपछि मगर र गुरुङ समुदायलाई हिन्दूकरण गर्ने क्रममा गुरुङ समुदायलाई चाहिँ विशेष रूपमा हिन्दूकरण गर्नको निम्ति बाहुन छेत्रीको षड्यन्त्र र बाहुन छेत्रीको हनुमान बनेर गुरुङ समुदायलाई नै लगातार रूपमा टुक्राउने फुटाउने कार्यमा भरत शमशेरले फ्याँकिदिएको हड्डीको लोभमा परेर बुटवल जोगी कुटीको शेरबहादुर गुरुङले सन् 1556मा वंशावली लेखेर गुरुङहरू हिन्दू भएको ठोकुवा दिए। यसरी बाहुन छेत्रीको हनुमान बनेर गुरुङ समुदायबाटै केही लोभी लालची व्यक्तिहरूले पनि गुरुङ समुदायलाई हिन्दू बनाउनमा पछि परेनन्। त्यसै गरी गुरुङ समुदायलाई लगातार रूपमा फुटाउने र टुक्राउने काममा सन् 1556मा नरहरिनाथ योगीले पनि गरेका थिए। त्यसै गरी गुरुङ समुदायबाट जो बाहुन छेत्रीको हनुमान बनेर भद्रवीर गुरुङले सन् 1996तिर 4 र 16को जटिल प्रश्नप्रति पुस्तक लेखेर बाँड्ने र भाँड्ने काम गरेका थिए। यसरी नै गुरुङ समुदायबाट व्यापक रूपमा हनुमान बनेर गुरुङ समुदायलाई हिन्दू आर्य बनाउने काममा जगमान गुरुङ पनि अग्रपङ्क्तिमा छन्। उनलाई सन् 1978मा विश्व हिन्दू परिषदको सदस्य बनाइसकिसकेपछि गुरुङहरूलाई आर्य बनाउने कार्यमा उनी हिजोदेखि आजसम्म लागि परिरहेका छन् र बाहुन छेत्री नेपाल भित्रिसकिसकेपछि यहाँका सोझा साझा समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार भूमि सम्पूर्ण लुटिसकिसकेपछि चेतनाविहीन बनाएका मङ्गोल समुदायहरूमा यसरी केही लालची केही लोभी व्यक्तिहरूलाई प्रयोग गरेर उनीहरूलाई नै विद्वान बनाएर आफ्नै समुदायमाथि घात गर्ने कार्य यसरी हिजोदेखि आजसम्म भइरहेको छ। र बाहुन छेत्रीको रणनीति भनेकै डिफेन्सिभ यानि कि फुटाउ अनि राजगर रणनीति भएकोले गर्दाखेरि बाहुन छेत्री पछाडि बसेर यसरी जगमान जस्ता हनुमानहरूलाई अगाडि बढाएर मङ्गोलहरूलाई आफ्नो अस्तित्वमा मङ्गोल भन्न नदिएर यसरी जात जातिमा पनि अझै हिन्दूकरण गरेर गोत्र बनाएर चाहिँ नेपालमा बाहुन छेत्रीले आफ्नो दबदबा बनाइरहेको छ। जसकारण यसको एउटै मात्रै विकल्प हो, तपाईँ हामी जात जातिभन्दा माथि उठेर मानव अस्तित्व यानि कि मङ्गोलहरू एक हित भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा एक हुनुको विकल्प अर्को छैन। कृपया भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हस् त, धन्यवाद। जय मङ्गोल।